हरे कृष्ण, हजुरहरूलाई स्वागत छ भागवत गीताको श्लोक बुधबार नेपालीमा र आइतबार चाहिँ इङ्ग्लिसमा 8:30 PM जुमबाट। आज हाम्रो पालो भागवत गीताको श्लोक 5.22। पहिला रिसाइटेसन गरौँ अनि हाम्रो फर्मेट कस्तो छ भने पहिला सुरुमा रिसाइटेसन, अनि त्यसपछि सानो छोटो छोटो मिनिङ, अनि त्यसपछि रिसाइटेसन, फेरि ग्रुप रिसाइटेसन पालो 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 सकिएपछि अनि अलिकति डिटेल मिनिङ र अरू अरू श्लोकहरू पनि लिङ्क गरेर अलिकति ब्रोड अन्डरस्ट्यान्डिङ, अनि त्यसपछि लास्टमा चाहिँ अनि रियलाइजेसन क्वेसन एन्सर है। आज 5.22 चाहिँ सुन्नु होला दुई तिनचोटि, अनि त्यसपछि हामीले प्र्याक्टिस गर्छौँ राउन्डमा। हरे कृष्ण। भागवत गीता श्लोक 5.22। येहि संस्पर्शजा भोगा दुःखयोनयेव ते आदि अन्तवन्त कौन्तेय न तेषु रमते बुध। यहि संस्पर्शजा भोगा दुःखयोनयेव ते आदि अन्तवन्त कौन्तेय न तेषु रमते बुध। येहि संस्पर्शजा भोगा दुःखयोनयेव ते आदि अन्तवन्त कौन्तेय न तेषु रमते बुध। भनेको यही संस्पर्शजा भोगा, संस्पर्श भनेको स्पर्श जस्तै हो। यही संस्पर्शजा भोगा, भोग के चाहिँ यो मेटेरियल अब्जेक्ट्सहरूसँग चाहिँ सेन्सेसहरू चाहिँ कन्ट्याक्ट भएपछि जुन चाहिँ सेन्स अब्जेक्टहरू हुन्छन् तिनीहरूसँग सेन्स अब्जेक्ट भएपछि के हुन्छ यसको बारेमा दिएको छ। यही संस्पर्श जा भोगा, भोगाको कुरामा अरू दुईटा श्लोकहरू मैले जोडौँला। भोग भनेको के हो पनि अलिकति डिटेलमा गरौँला। दुःख यो नय एवते, यसलाई दुःखको कारण बताइयो। दुःख यो नय भनेको कारण, दुःखको चाहिँ ओरिजिन, यो कारण बताइएको छ। के भन्दाखेरि हामीले चाहिँ मेटेरियल सेन्स अब्जेक्ट्सहरूलाई चाहिँ भोग गर्नेलाई चाहिँ दुःखको कारण बताइएको छ यो श्लोकमा चाहिँ। अनि आदि अन्तवन्त, आदि पनि, आदि भनेको पुरा स्टार्टिङ सुरु, र अन्त भनेको अन्त भइहाल्यो। आदि अन्तवन्त कौन्तेय, कौन्तेय भन्थ्यो कुन्ती पुत्र। आदि अन्तवन्त कौन्तेय न तेषु रमते बुध। बुध भनेको बुद्धिमान मान्छे चाहिँ, रमते भनेको रमाउँछन्, न तेसु भनेको त्यसमा, न भनेको नेगेटिभ, न तेसु त्यसमा चाहिँ रमाउँदैनन्। जो बुद्धिमान मान्छेहरू छन् तिनीहरू चाहिँ यो भोग ऐश्वर्य कुराहरूमा, यस्तो कुराहरूमा, फिजिकल कुराहरूमा चाहिँ रमाउँदैनन्। किन भन्दाखेरि तिनीहरूको चाहिँ आदि सुरुवात पनि छ र अन्त्य पनि छ। जुन कुराको सुरुवात छ, जुन कुराको अन्त्य छ, तिनीहरू टेम्पोररी हुन्। यो चाहिँ टेम्पोररी कुरामा चाहिँ आखिर सबै यिनीहरू रिलेटेड, जुन हाम्रो बडी लेभलमा रिलेटेड छन्, जुन कुरा चाहिँ सोल लेभलमा, आत्मा लेभलमा चाहिँ रिलेटेड छैनन्, आत्माका कुरा होइनन्, तिनीहरू त अब आखिर गइहाल्छन्। न बडी नै नाशवान छ भनेपछि त यिनी कुराहरू त नाशवान नै छन् होइन। हामीहरूले पनि यो कुराहरू हामीले छोटकरीमा बुझ्ने हो भने अब सेन्स अब्जेक्टका कुराहरू के के हुने, हामी होलिडेमा जान्छौँ रे होइन, अनि त्यसपछि एकैछिन रमाइलो हुन्छ, आएपछि फेरि सुरु भइहाल्छ फेरि कामको होइन, ब्याक टु वर्क फेरि स्टार्ट। त्यो त आधी सुरु थियो, अन्त्य थियो, त्यो सकिहाल्यो, त्यसको काम फिनिस हाल्यो। क्रेडिट कार्डमा थुप्रो थुप्रो बिल आउँछ होइन, त्यो भनेको फेरि होलिडेमा नजाने भन्ने होइन है। हामीले चाहिँ कसरी इन्जोय भन्ने पनि, how to enjoy भन्ने पनि यहाँ एन्डमा छ। यो हामीहरू के हो भने यो किन यस्तोहरू भनिएको छ भने अर्को श्लोकमा पनि भनिएको छ। हामीले थोरै रिक्याप गरौँला अहिले भने मिनिङ मात्रै गरौँ, अलि डिटेल एक्सप्लेनेसन चाहिँ रिसाइटेसन पछि गरौँला है। फेरि एकचोटि, यही संस्पर्श जा भोगा, यो भोग गर्ने र चाहिँ भौतिक कुराहरूमा चाहिँ सेन्स प्लेजर लिने यो काम चाहिँ दुःखको कारण हो। यो हरेक किसिमले चाहिँ कुनै न कुनै तरिकाले चाहिँ यो सुख जस्तो लाग्छ, फेरि यो चाहिँ दुःखकै कारण बन्छ फेरि। तर बुद्धिमान मान्छेहरू, इन्टेलिजेन्ट मान्छेहरू यस्तो कुरालाई चाहिँ इम्पोर्टेन्स दिँदैनन्, यसमा रमाउँदैनन्। किन भन्दा यिनी चाहिँ टेम्पोररी कुरा हुन्, स्टार्टिङ र फिनिस भएका कुराहरू हुन् भनेर चाहिँ श्लोकमा भनिएको छ। त्यसपछि श्लोक रिसाइटेसन गरौँ। सुधा माताजी हजुरले ट्राई गर्नुहोस्, दुई दुईचोटि गर्नुहोस्। आज सानो ग्रुप छौँ।
सरी, मैले मोबाइलबाट युज गरिरहेको छु अनि यहाँ कम्प्युटरमा खोलेको छु, त्यही भएर ढिला भयो। हरे कृष्ण। यही यहि संस्पर्शजा भोगा दुःखयोनय एव ते। आद्यन्तवन्तः कौन्तेय न तेषु रमते बुधः।
हजुर, ठिक छ। One more time.
ये हि संस्पर्शजा भोगा दुःखयोनय एव ते। आद्यन्तवन्तः कौन्तेय न तेषु रमते बुधः।
हजुर, thank you. Hare Krishna. Bimal प्रभु, हजुरले।
Hare Krishna. Bhagavad Gita 5.22. Yehi samsparshaja bhoga dukkha yonaya eva te adyantavanta kaunteya na teshu ramate buddha. Yehi samsparshaja bhoga dukkha yonaya eva te adyantavanta kaunteya na teshu ramate buddha.
हजुर, thank you, thank you Bimal Prabhu. Nita Mataji.
Hare Krishna. Bhagavad Gita 5.22. Ehi samsparshaja bhoga dukkha yonaya एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। एहि संस्पर्शजा भोगा दुःख योनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः।
हजुर, thank you. Pronunciation correct छ। आद्यान्तवन्त हो, आदि अन्तवन्त हो। त्यसलाई अलिकति ब्रेक गरेर भन्दा पनि अलिकति श्लोक सजिलो हुन्छ हामीलाई। आदि अन्तवन्तलाई आद्यान्त बनाएको, आदि अन्तलाई आद्यान्त बनाएको, आदि अन्त भन्नुभयो भने अलिकति भन्नलाई अलिकति सजिलो हुन्छ। हजुर, ट्राई गर्नुहुन्छ सुनिता माताजी हजुरले? हजुर, म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु होला।
सरी, म चाहिँ यो के लेखेर गर्ने पर्ने हो, फर्स्ट टाइम भएर मलाई स्योर भएन।
होइन, जेनरली के गर्छ भने कम्प्युटरमा खोल्ने, अनि त्यसपछि एउटा साइडमा चाहिँ विन्डोलाई ब्रेक गरेर एक साइडमा चाहिँ श्लोक राख्ने, एक साइडमा आफ्नो विन्डो, जुमको विन्डो राख्ने, अनि ल्यापटप छ भने घरमा त्यसरी ओपन गर्नुभयो हुन्छ। अर्को उपाय चाहिँ कम्प्युटर छ भने कम्प्युटरमा खोले पनि हुन्छ, मोबाइलमा छ भने मोबाइलमा खोलेर हेरे पनि हुन्छ।
ओके, मैले स्क्रिनसट गरेर रेडी छ, I can try है त म भनौँ।
हुन्छ, ट्राई गर्नु न त्यो।
हस्। एहि संस्पर्शजा भोगा दुःख यौवन एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुध।
हजुर, एकचोटि रिपिट गर्नु होला है, मैले एकचोटि रिपिट गर्नु होला नि, त्यसपछि फेरि हजुरले प्र्याक्टिस गर्नु होला। हजुर, यही संस्पर्शजा भोगा
यही संस्पर्शजा भोगा
दुःख योनये एव ते।
दुःख यो न वै एव ते।
दुःख योनय एव ते।
दुःख यो न वै एव ते।
यो नय भन्नु होला, यो नय एव, दुःख यो नय एव, दुःख यो नय, यो नय एव ते, दुःख यो नय एव ते है।
हजुर, दुःख यो नय एव ते।
आदि अन्तवन्त कौन्तेय।
आद्यन्तवन्त कौन्तेय।
आदि अन्तवन्त कौन्तेय।
आद्यन्तवन्त कौन्तेय।
कौन्तेय है, कौन्तेय, कुन्ती पुत्रलाई कौन्तेय, कुन्ती पुत्र भनेको कौन्तेय। न तेषु रमते बुध।
न तेषु रमते बुध।
हजुर, ओके, thank you. हजुर, अब हुन्छ, सीतालाई चाहिँ
म ट्राई गर्छु नेक्स्ट टाइम फेरि।
ए हुन्छ, प्र्याक्टिस प्र्याक्टिस गर्नु होला। अनि हजुरहरूलाई चाहिँ प्रोनाउन्सिएसनको अलिकति गाइड चाहिन्छ भने मलाई यसो कल गर्नु होला। मैले वाट्सएपमा पहिला पहिला चाहिँ यसो रेकर्डिङ पठाउँथेँ, त्यो पनि गरौँला। अलिकति नयाँहरू पनि जोइन भएको छ। पहिला गर्थ्यौँ, फेरि अब त सबैजना पर्फेक्ट हुनुभयो, त्यसपछि त्यही भएर मैले छोडेको, फेरि सुरु गरौँला त्यो सिस्टम चाहिँ। अनि अब चाहिँ हामीहरूले अलिकति थोरै लिङ्क गरौँ। हामीहरूले दुईवटा श्लोका मैले ग्रुपमा चाहिँ च्याटमा राखिदिएको थिएँ। त्यो चाहिँ हामीहरूले के गरेको थियौँ, 2.44 जोडेको थियौँ। त्यसमा हामीहरूले विमल प्रभुले हजुरले ट्राई गर्नुहुन्छ विदाउट लुकिङ 2.44 भोगै ऐश्वर्य।
हस् प्रभुजी। हरि ओम। भोगैश्वर्य प्रसक्तानां
तया अपहृत चेतसां।
तया अपहृत चेतसां।
व्यवसायात्मिका बुद्धिः।
व्यवसायात्मिका बुद्धिः।
समाधौ न विधीयते।
समाधौ न विधीयते।
समाधौ न विधीयते।
समाधौ न विधीयते।
हजुर, thank you प्रभुजी। भोगै ऐश्वर्य प्रसक्तानां, जसलाई चाहिँ भोग र ऐश्वर्यमा चाहिँ एट्याचमेन्ट छ, एकदम लगाव छ, एकदम मोह छ भोग र ऐश्वर्यमा। भोग ऐश्वर्य प्रसक्तानां तयापहृत चेतसां, चेतना चाहिँ बिविल्डर्ड हुन्छ। यो चाहिँ चेतना नै एक किसिमले चोरिन्छ भनिएको छ। अपहृत चेतसां भनेको चेतना चाहिँ चोरिएर बिविल्डर हुन्छ भनेको के चाहिँ सही हो के गलत हो थाहै हुँदैन मान्छेहरूलाई। जो भोग र ऐश्वर्यमा चाहिँ जुन पोजिसनमा, पावरमा होइन, अब इन्द्रिय भोगमा, अनि त्यसपछि अब हरेक किसिमका चाहिँ ऐश्वर्यहरू छन् होइन, पोजिसन, पावर, रूप, धन सम्पत्ति होइन, अनि इभन फ्यामिलीहरूमा पनि ए मेरो फ्यामिली त एकदम राम्रो छ, बच्चा बच्ची राम्रा छन्, श्रीमती राम्री छन्, यो पनि एट्याचमेन्ट नै हो होइन। यस्तोमा जो चाहिँ भोग ऐश्वर्यमा चाहिँ एट्याच छन् उनीहरूलाई चाहिँ यो के राइट हो के राइट होइन नै थाहा हुँदैन। तिनीहरूलाई चाहिँ के लाग्छ भने योभन्दा बाहिर त केही पनि छैन जस्तो लाग्छ। भोग ऐश्वर्य प्रसक्तानां व्यवसायात्मिका बुद्धि भनेको यस्तो व्यवसायात्मक बुद्धि भनेको एकदम बुद्धि भनेको त इन्टेलिजेन्स भयो होइन, भगवान्प्रतिको ध्यान लगाउने, कोही त्यो हायर अथोरिटी पनि कोही छ भन्ने यस्तो खालको बुद्धि चाहिँ समाधौ न विधीयते। व्यवसायात्मक बुद्धि, व्यवसाय जस्तो बुद्धि, एकदम फिक्स्ड इन्टेलिजेन्स चाहिँ त्यस्तो चाहिँ नविद्यते, यो चाहिँ आउँदैन भनेर भनिएको छ। छोटकरीमा गरौँ, अलिकति टाइम पनि कम भएको हुनाले। यो चाहिँ मैले किन जोडेको भन्दा भोग र ऐश्वर्यको कुरा छ यसमा पनि। अझै एउटा श्लोक चाहिँ भोग र ऐश्वर्यको कुरा हामीले गरेका छौँ 3.37। त्यसलाई अलिकति टाइम भ्याउँदैन, अलिकति टाइम नपुग्ने भएर मैले अलिकति स्किप गरिदिएँ। त्यसमा श्लोक एकदम राम्रो ब्युटिफुल श्लोक छ यो। लस्ट चाहिँ सबैभन्दा एकदम एनिमी हो भनेर। श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्धि एनमिह वैरिणम्। भगवान्ले के भन्नुहुन्छ भने अर्जुनले चाहिँ सोध्छन् हामीहरूलाई चाहिँ किन यस्तो यो नराम्रो नराम्रो काममा मात्रै बुद्धि किन जान्छ, राम्रो काममा चाहिँ किन बुद्धि लाँदैन, कसैले चाहिँ हामीलाई तानेरै चाहिँ यो नचाहिने नचाहिने काम, नचाहिने नचाहिने कुरा खाने, जङ्क फुड खाने, अनि नराम्रो कुराहरू चाहिँ हेर्न मन लाग्ने, नराम्रो कुराहरू गर्न मन लाग्ने, राम्रोमा भन्दा नराम्रोमा किन मन जान्छ भनेर अर्जुनले सोद्धाखेरि के भन्नुहुन्छ भने एन्सरमा चाहिँ श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव। यो रजोगुणबाट आउँछ सबै कुराहरू। रजोगुण भनेको के हो भने सबै एकदम फिजिकल प्रोग्रेस गर्न खोज्ने के, अब मैले राम्रो गर्नुपर्छ, सक्सेसफुल हुनुपर्छ, यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ, यो पनि भ्याउनुपर्छ भनेर सबै मरिमेट्ने हुन्छ नि, एउटा रजोगुणको हो कि यो चाहिँ हो। यस्तोबाट चाहिँ के आउँछ भन्दा डिजायर बढ्छ, डिजायर बढेपछि चाहिँ लस्ट हुन्छ, लस्टले चाहिँ यो चाहिँ एकदम बैरी हो, विद्धि एनमिह वैरिणम्, यो चाहिँ शत्रु हो यो ठुलो भनेर भनिएको छ। यसलाई मैले छोटकरीमा भने, तर अब चाहिँ एक्चुअल क्लास सुरु गरौँ। एक्चुअल क्लास कहाँबाट सुरु हुन्छ भन्दा नेक्स्ट श्लोकबाट हामीहरूले 5.29 गर्छौँ। 5.29 मैले अहिले यहाँ राखिनँ ग्रुपमा, थोरै रिसाइट गर्छु र त्यसको थोरै भन्छु, अनि हामीले डिटेलमा कभर गर्नु होला नेक्स्ट विक चाहिँ। 5.29 चाहिँ एकदमै इम्पोर्टेन्ट शान्ति मन्त्र, भागवत गीताको शान्ति मन्त्र भनिन्छ। कसरी शान्ति आउँछ भन्दा भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्तिमृच्छति। शान्तिमृच्छति भनेको यो शान्ति कसरी पाइन्छ भन्दाखेरि भोक्ताराम यज्ञ तपसाम, सबै हामीले तपस्या गरेको, सबै यो काम गरेको, भोक्ता राम यज्ञ तपस्या, हामीले यज्ञ गरेका, तपस्या गरेका, हरेक किसिमका एन्डेभर गरेका, हरेक किसिमका मेहनत गरेका, हरेक किसिमको चाहिँ बुद्धि लगाएको, बल लगाएका, यिनीहरू चाहिँ यज्ञ हुन्। भोक्ताराम यज्ञ तपसाम, यो चाहिँ यो भोक्ताको हो त यिनीहरू यज्ञको भन्दा भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम, सर्वलोकको महेश्वर भनेको भगवान चाहिँ हुनुहुन्छ। भगवान चाहिँ यो सर्वलोक चाहिँ भोक्ता भएपछि हामीहरू चाहिँ सबै समस्या कहाँबाट आउँछ भन्दा हामी भोक्ता हो भनेर है। यहाँ के भन्ने श्लोकमा चाहिँ 5 नेक्स्ट विकको भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम, सबै सुहृदम राम्रो चाहिँ हृदय लिएर सबैलाई चाहिँ सर्वभूतानाम सबै प्राणीहरूलाई, सबै जगतलाई चाहिँ हामीहरूले चाहिँ हामीले चाहिँ आफ्नै ठान्यौँ, आफ्नो एउटा परिवार ठान्यौँ, एउटा चाहिँ भगवान्को अंश ठान्यौँ भने सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति, मलाई सम्झेर भगवान्ले मलाई ज्ञात्वा माम, जसले चाहिँ मलाई चिनेर यो कुराहरू चाहिँ सबै भगवान्को अंश हुन् हरेक प्राणीहरू भनेर चिन्छ। भगवान नै भोक्ता हुनुहुन्छ। मैले जे कर्म गरेँ भोक्ताको हो भगवान भनेपछि शान्ति आउँछ। अब कसरी आउँछ हेर्नुहोस्, प्र्याक्टिकल लेभलमा हेरौँ। अब हामीले त्यो भनेको चाहिँ फेरि इन्जोय नै नगर्ने होइन, एकदम बोरिङ जस्तो भयो नि होइन, भोगै नगर्ने, ऐश्वर्य पनि त्यति राम्रो होइन जस्तो लाग्यो, राम्रो खान पनि नपाइने, मुभी हेर्न जान पनि नपाइने होइन, के हो त यो त खासै राम्रो भएन नि त भन्ने जस्तो आउला। सबै कुरा गर्न पाइन्छ, तर सेन्टरमा को हुनु पर्यो? भोक्ताराम यज्ञ तपसाम, भगवान्लाई चाहिँ सेन्टरमा राख्यौँ भने हामीहरूले सबै कुराहरू हामीहरूले गर्दाखेरि पनि के आउँछ, हामीलाई शान्ति पनि मिल्छ र हामीहरूले दुःखको कारण पनि बन्दैन। दुःख यो नै एवते, भोग गर्दा पनि दुःखको कारण नबन्ने के छ त भन्दा भगवान्लाई सेन्टरमा राख्यौँ भने। अब हामीहरूले एउटा सानो इक्जाम्पल लिउँ, घराइसी कुरा, घराइसी इक्जाम्पलहरू लिउँ। कौशलानन्द प्रभुले जहिले पनि इक्जाम्पल दिनुहुन्छ। उहाँको बिहा चाहिँ हरे कृष्ण मन्दिरमा टेम्पल प्रेसिडेन्टले चाहिँ गराइदिनु भएको थियो। बिहा ठ्याक्क सकियो, सकिएपछि के भन्नुभयो भने okay now the groom takes the bride भने, तर उहाँले चाहिँ त्यो पार्ट सकिएपछि ए वेट वेट है, अनि प्रभुले भन्नुहुन्छ जहिले पनि इक्जाम्पल, ए के को वेट त नि, अब त सकियो नि, बिहा पनि सकियो, वाइफ पनि मेरो भइसक्यो, अब त गयो भइहाल्यो। No, always remember she is Krishna's family before your family. हामीले चाहिँ यो कन्सियसनेसमा चाहिँ हामीले फ्यामिलीहरूसँग बस्यौँ भने कहिल्यै पनि केही पनि समस्या आउँदैन। समस्या कहाँबाट आउँछ? भोक्ताराम यज्ञ तपसाम भनेको छ श्लोकमा। हामीले त भोक्ता त मै हो, मैले इन्जोय गर्ने हो होइन। श्रीमतीले यसो पूजापाठ गऱ्यो भने पनि के भने हामीलाई चाहिँ पारा चढ्छ, मेरो सेवा गर्न छोडेर मलाई हेल्प गर्न छोडेर उहाँ चाहिँ पूजापाठ गरेर बसिछन्। के भयो? म त्यो भगवान्भन्दा ठुलो भोक्ता को भयो? म भएँ भोक्ता। अनि त्यसपछि सबैजनाले के भने मेरो सेवा गर्नुपर्छ होइन, भगवान्लाई सेवा गर्ने। हामीहरू एज अ फ्यामिलीको काम के हो? बच्चाहरूले समथिङ ल्याइदिने, फुल ल्याइदिने, पात ल्याइदिने, यसो सफा गरिदिने, एकजनाले प्रसाद बनाउने, एकजनाले भोग लगाउने, सबैजना मिलेर भगवान्को सेवा गर्नलाई हामीहरू चाहिँ यहाँ आएको। अर्को श्लोकमा भनिएको छ, एकदम छोटोमा दिन्छु मैले, भोलि नेक्स्ट विक चाहिँ एकदम डिटेलमा कभर गरौँला है। आज चाहिँ जस्ट हिन्ट मात्रै, टपिक्स मात्रै कभर गरौँला। हामी यहाँ किन आएको भन्दाखेरि भगवान्ले हामीलाई किन ल्याउनु भएको यो मेटेरियल वर्ल्डमा भनेको दुःखको संसार, दुःखालयमा अशाश्वतम भनिएको छ यो दुःख। यस्तो यहाँ किन ल्याउनु भयो भन्दा हामीलाई चाहिँ यहाँ चाहिँ दुःख दिन ल्याउनु भएको होइन कि, हामीलाई चाहिँ किन ल्याउनु भएको भन्दाखेरि यहाँ इन्जोय गर्नलाई, भगवान्को लीलामा चाहिँ पार्टिसिपेट गरेर भगवान्सँग चाहिँ सँगै खेल्ने, सँगै रमाउने, सँगै इन्जोय गर्ने, सँगै जाने फेरि भगवत धाम भनेर लिएर आउनुभएको हो। तर भगवान्ले हामीहरूलाई थोरै इन्डिपेन्डेन्स दिनुभयो हुनाले के गर्यौँ हामीहरूले छुट्टै भगवान्लाई छोडेर हामीहरूले छुट्टै इन्जोय गर्नतिर लाग्यौँ। सेपरेट इन्जोय गर्दा के हुन्छ, हरेक कुरा इन्जोयमेन्ट चाहिँ पछि दुःखको कारण बन्छ है। अनि त्यही भएर हजुरहरूले यो एकदम एकदम अलिकति हार्स जस्तो लाग्छ कि कसरी दुःखको कारण बन्छ। हजुर, हरेक कुराहरू बिस्तारै एकदम माइन्युटली एकदम हामीले राम्रोसँग अब्जर्भ गऱ्यौँ भने हरेक कुराहरू चाहिँ हामीले जे जे गरेका छौँ भगवान्लाई छोडेर तिनीहरू पछि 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 हामी इन्ट्याङ्गल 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 हुँदै गर्छौँ, तिनैले हामीलाई दुःख दिन्छन् त्यो कुराहरूले चाहिँ। ती भएर हामीहरूले चाहिँ गर्नुपर्ने के हो भनेर पनि भनिएको छ, गर्नुपर्ने कसरी गर्ने पर्ने भनेर पनि भनिएको छ। श्लोकमा के भनेको छ भन्दा अनुकूलस्य सङ्कल्प प्रतिकूलस्य वर्जनम। जे जे कुरा अनुकूल छन् भगवान भक्तिको लागि, साधनाको लागि होइन, हाम्रो चाहिँ आफ्नो फ्यामिलीको लागि, आफ्नो चाहिँ वेलबिङको लागि, तिनी कुरा अनुकूलस्य सङ्कल्प, सङ्कल्प गर्नु, गरिहाल्नु, एकदम क्लियर कट दिएको छ। प्रतिकूलस्य वर्जनम, जुन कुरा चाहिँ अब एसोसिएसनहरू भयो, जुन कुरा जो जोसँग एसोसिएसन गर्दा हाम्रो भक्ति चाहिँ डाउन हुन्छ, वर्जितम, प्रतिकूलस्य वर्जिनम, अनुकूलस्य सङ्कल्प प्रतिकूलस्य वर्जनम। रक्षस्यति विश्वासो, भगवान्ले रक्षा गर्नुहुन्छ, रक्षक मेरो भगवान हो र मेन्टेनर पनि भगवान हो। गोप्तृप्ते वरणम तथा भनेको छ। भगवान पनि मेन्टेनर पनि भगवान हो र प्रोभाइड गर्ने पनि भगवान हो। अनि त्यसपछि आत्मनिपेक्षण, आत्मनिक्षेप, कार्पण्य। कार्पण्य भनेको ह्युमिलिटी हो, आत्मनिक्षेप भनेको आत्मसमर्पण नै हो। यस्तो गरेर षड्विद्या शरणागति भनिएको छ। यो शरणागतिको मन्त्र हो, अलिकति कम्प्लिकेटेड छ, फर्स्ट लाइन मात्रै सम्झिनु होला। कसरी गर्ने भन्दा हामीहरूले जुन कुरा चाहिँ आफ्नो लागि चाहिँ यो साधनाको लागि चाहिँ यो चाहिँ लाभदायक छैन तिनीहरूलाई कम्प्लिटली छोडिदिने, वर्जितम सके सजिलो छ। अनुकूलस्य सङ्कल्प प्रतिकूलस्य वर्जितम, कति सजिलो, अनुकूल सङ्कल्प प्रतिकूल वर्जित है, एकदम क्लियर कट छ, गर्ने यसरी हो। तर अब हामीहरूले चाहिँ अब कसरी इन्जोय गर्ने त नि, भगवान्लाई चाहिँ प्रसाद बनाएर भगवान्लाई खुवायौँ भने हामीहरूले त्यसपछि हामीहरूले त्यो कर्मबाट हामीहरू चाहिँ मुक्त हुन्छौँ। श्लोकामा चाहिँ एकदमै हार्ड श्लोका छ, न तपाईँहरूलाई आज मैले एकदम हार्ड नै लेसन दिन्छु। 3.13मा के भनेको छ, हामीले त पापै खाइराखेको छौँ, भगवान्लाई नचढाइकन खायो भने त हामीले त पापै खाइराखेको छौँ भन्नुभएको छ। मैले ऊ मात्रै 3.13 नेक्स्ट विक कभर गरौँला। आज चाहिँ मैले इङ्ग्लिसमा चाहिँ इङ्ग्लिसलाई ट्रान्सलेसन मात्रै गरिदिन्छु। The devotee of the Lord are released from all kinds of sins because they eat food which is offered first for sacrifice. Others who prepare food for personal enjoyment verily eat only sin. होइन, कस्तो कडा श्लोक छ कि हामीले त भगवान्लाई नदिइकन, हामीले अफर नगरिकन खायौँ भने त पापै खाएछौँ, भेरिली सिन, त्यो पनि महापाप है, ग्यारेन्टिड पाप खाछौँ भनेर श्लोकमा मैले यो भने होइन है, अन्यथा नलिनु होला। तर हामीहरूले यसबाट के सिक्नुपर्छ भने भोक्ताराम यज्ञ तपसाम, हामीहरूले नेक्स्ट विक अलिकति हजुरलाई डिटेलमा मैले एक्सप्लेन गर्छु। भोक्ताराम यज्ञ तपसाम, भोक्ता चाहिँ भगवान हुनुहुन्छ कि, त्यही भएर भोक्तालाई चाहिँ सबै भोग गराउनेको लागि भन्दा भोक्तालाई प्रसादको कुरा भयो। त्यसपछि हामीहरू अब होलिडेमा जाने, कहाँ जाने, के गर्ने भन्दाखेरि जहाँ भगवान, हामी जहाँ जाँदाखेरि भगवान खुसी हुनुहुन्छ नि, जहाँ गएर केही सेवा गर्न पाइन्छ, जहाँ गएर दर्शन गर्न पाइन्छ, जहाँ गएर भगवानको नाम रूप गुण लीलामा चाहिँ पार्टिसिपेट गर्न पाइन्छ, त्यही गर्न आएको हो क्या हामी खास। यो यहाँ आएको कारण नै त्यही हो। तर हामी के भयौँ, विमुख भएर हामीहरू चाहिँ त्यो सबै छोडेर यतातिर सेपरेटली चाहिँ यसो लुकेर इन्जोय गर्न थालेछौँ। तर पछि चाहिँ हामी जाने ठाउँ उही हो, भगवान्को धाम नै जाने हो। अलिकति एज भएपछि बिस्तारै बिस्तारै डर लाग्दै जान्छ, म के होला, कहाँ जाने होला। अझ गरुड पुराण सुन्नुभयो भने त अनफोर्चुनेटली अब मेरो आमा बित्नु भएको थियो यही साल जनवरीमा। गरुड पुराण चाहिँ पहिला सुनेको थिइनँ मैले, अलिअलि अलिअलि फाटाफुट्टा सुनेको थिएँ, फुल्ली चाहिँ सुन्न पाएँ। यति डर लाग्छ कि त्यहाँ त कहाँ जाने भनेर। दुईवटा बाटा छन् हेर्नुहोस्, एउटा चाहिँ भगवान्को धाममा जाने बाटो छ, यो चाहिँ भक्ति भावबाट चाहिँ हामी भगवान्को धाममा सिधै जान्छौँ। जो चाहिँ भक्त, भगवान्का भक्तहरू छैनन् तिनीहरूलाई चाहिँ यमराज आएर पासो लगाएर त्यसपछि यमलोकमा लैजान्छन्। यमलोकमा लगेपछि हामीहरूको कर्मको फलहरू सबै त्यही, सबै जे जे गरेका छौँ कर्महरू, त्यो कर्म नसकिन्जेलसम्म चाहिँ हामीहरूलाई चाहिँ यातना दिन्छन्, एउटा यातना बढी पाइन्छ र त्यसबाट चाहिँ एक वर्षको समय हुन्छ। एक वर्षपछि बल्ल त्यहाँबाट मुक्त भएपछि अन्त फेरि अर्को जन्म कहाँ लिने, पहिला के के कर्म गरेको छ, के के बाँकी छन् कर्महरू, त्यस्तो फल डिसाइड हुन्छ। भागवतममा चाहिँ हामीहरूले यस्तो श्लोक उसको के अरे अजामिलको कथा छन्। मैले फेरि सुरुमा भनेको थिएँ मैले एकचोटि हामीले स्टार्टिङ गरेको बेलामा, फेरि कुनै दिन यसो रिपिट गरौँला। एकदमै यो अजामिललाई कहाँ लैजाने भनेर चाहिँ पाप गरेको थिए, धेरै पाप कर्म, ब्राह्मणको पुत्र भएर पनि धेरै पाप कर्म गरेको थिए। लास्टमा चाहिँ छोराको नाम चाहिँ नारायण राखेको हुनाले नारायण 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 भनेर अन्तकालमा भएको हुनाले यमदूतहरू चाहिँ आए यो पापी हो भनेर लैजानलाई। अनि उता चाहिँ हाम्रा देवदूतहरू विष्णुदूतहरू आए। त्यहाँ बडो राम्रो संवाद छ त्यहाँ विष्णुदूत र यमदूतको, कहाँ लैजाने भनेर। त्यसपछि होइन हामीले चाहिँ भनेर विष्णुदूतहरूले चाहिँ इभेन्चुअल्ली चाहिँ यमदूतहरूले हार्छन्, उनीहरूले भगवान्को नाम लिएको हुनाले विष्णुदूतहरूले चाहिँ लैजान्छन्, लाँदैनन्, एउटा क्षमा दिन्छन्, फेरि अलिकति भक्तिमा लाग भनेर एउटा वान मोर चान्स दिन्छन्। अनि अजामिलको रियलाइजेसन हुन्छ। यस्तो कथाहरू भागवतममा छ, जोडिनु होला। अब टाइम कम छ हाम्रो, हाफ एन आवरको क्लास हो होइन। अब के गर्ने त भन्दा हामीहरूले चाहिँ अब हरेक कुरालाई चाहिँ जोड्नलाई के गर्ने भन्दा थोरै अब भागवतमकै क्लास छ, भागवतमकै भागवतम नै छ कि अमेजिङ त। भागवत गीता त फिलोसफी हो के, भागवतममा यस्तो छ कि तपाईँले एउटा श्लोक मात्रै भनेर आजको क्लास अन्त्य गर्छु। धर्म स्वनिष्ठ 2 point chapter canto 1 chapter 2 8 1 2 8 है, मैले हजुरहरूलाई सेयर गरिदिउँला लिङ्कमा। धर्म स्वनिष्ठित पुंसां विश्वक्सेन कथासुय नोत्पादयेद्यदि रतिं शर्म एव हि केवलम। धर्म स्वनिष्ठित पुंसाम, हामीहरू हरेक व्यक्तिहरू पुंसाम धर्ममा स्वनिष्ठित छौँ के, पुत्रको धर्म, पितृको धर्म, श्रीमान धर्म, श्रीमती धर्म, कामको धर्म, समाजको धर्म, घरको हरेक किसिमको देशको धर्म होइन, नेसन। सो यो धर्ममा स्वनिष्ठित छौँ। धर्म स्वनिष्ठित पुंसाम विश्वक्सेन कथा सुये, विश्वक्सेन भनेको भगवान हो, उहाँको कथा न उत्पादयेद यदि रतिम, उहाँको नाम रूप गुण लीलामा चाहिँ रति लागेन भने यिनी सबै धर्म गरेका चाहिँ श्रम एव हि केवलम। प्यारेन्ट्सहरूलाई सेवा गरेको पनि त्यसमा नाम रूप गुण लीला जोडिएन भने श्रम एव हि केवलम। बच्चा बच्ची हुर्काएको पनि नाम रूप गुण लीला कुनै तरिकाले जोडिएन भने श्रम एव हि केवलम। मरिमरि काम गरेर पैसा यहाँ कमाएको पनि त्यसलाई पनि कुनै न कुनै किसिमले भगवानको नाम रूप गुण लीलासँग जोडिएन भने त्यो पनि श्रम एव हि केवलम। यो भागवत यो नलेज इन्टेलिजेन्स यत्रो ग्यादर गरेर पढाइ, डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, यहाँ के के प्रोफेसनमा हुनुहुन्छ सबैजना, यो सबै पढेको पनि यो इन्टेलिजेन्सलाई पनि हामीले भगवान्मा जोडेनौँ भने यो पनि के मैले भने होइन है, भागवतमा श्रम एव हि केवलम है। त्यही भएर हामीहरूले चाहिँ हजुरहरूलाई चाहिँ मैले यो किन यो दुःख गरिराख्या भन्दा, यो सिकाएको भन्दा हजुरहरूले पनि समडे चाहिँ हजुरहरू यति इन्टेलिजेन्ट हुनुहुन्छ, यो हाम्रो चाहिँ केही गर्न नसके पनि हामीले धेरै गर्न सकिन्न। हेर्नुहोस्, हामीले मन्दिर बनाउन सकिन्न, धाम गएर त्यहाँ जीवन बिताउन पनि गाह्रै छ, केही पनि गर्न सकिन्न कि, तर हाम्रो इन्टेलिजेन्सलाई चाहिँ शास्त्र अध्ययन गर्न र सिकाउन त सकिन्छ नि त। साँझको टाइम त फ्री छ नि त, जुम क्लासमा सुरु गर्नुहोस् न हजुरहरूले। अब नेक्स्ट इयरदेखि हजुरहरूले सबैजना आफ्नो ग्रुपमा दुई चारजना भेला पार्ने, जुम क्लास गर्न त सकिन्छ नि। त्यही भएर त्यस भएन हाम्रो इन्टेलिजेन्स के भयो, श्रम एव हि केवलम भएन। जुन जन्मेदेखिबाट 4-5 क्लासदेखि कति दुःख गरी हेर्नुहोस् न, हामी पहाडदेखिबाट पनि त हामीले त एबिसिडी त हामीले 4 क्लासमा मात्रै सिकेको, ए बल्ल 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 सिकेर यहाँ आएर यहाँसम्म आएर यसलाई पनि यो इन्टेलिजेन्सलाई हामीले त्यतिकै खेर जान दियौँ भने यो पनि श्रम एव हि केवल हुन्छ। आजको अलिकति हेभी क्लास छ, मैले भनेको थिएँ ग्रुपमा, नेक्स्ट विक अलिकति यसलाई चाहिँ कम्प्लिट गरौँला। यिनी श्लोकहरू एकदमै बेसिक हाम्रो अन्डरस्ट्यान्डिङहरू एकदम को लागि चाहिँ श्लोका सिक्ने एउटा पार्ट छ र हाम्रो फिलोसफी सिक्ने अर्को पार्ट छ। आजलाई यति नै राखौँ, 1-2 मिनट छ होला, 40 मिनट्सको हो, मैले धेरै लामो बनाउनु पनि चाहन्न। न्यु कमर हुनुहुन्छ सुनिता माताजी, हजुरलाई कस्तो लाग्यो? हजुरको रियलाइजेसन सेयर गरौँ।
हजुर होइन, एकदमै म त फर्स्ट टाइम हजुरकोबाट सुन्न पाएँ, एकदमै आनन्द लाग्यो। तर मलाई चाहिँ अब त्यही श्लोकाको चाहिँ अलिकति त्यो प्रोनाउन्सिएसनमा चाहिँ गाह्रो भयो, फर्स्ट टाइम नै मैले स्टार्ट गरे भएर।
अब कहाँनिर स्टप गर्ने र के गर्ने त्यो चाहिँ अलिकति मलाई थाहा भएन।
सजिलो, हजुरलाई गाइड गरिदिनु पर्सनली मैले ग्रुपमा चाहिँ मैले राखिदिन्छु हरेक श्लोकाको।
अब बिस्तारै सायद सिकाउला।
अनि त्यसपछि मेरो युट्युब च्यानल छ, त्यसमा चाहिँ अलिकति उ गर्नु होला। अनि हजुरले चाहिँ त्यो हजुरलाई मैले सेयर गरिदिएछु त्यो पिडिएफ। त्यसबाट हजुरले कुन श्लोका सुरु गर्नुहुन्छ मलाई भन्नुहोला, मैले हजुरलाई 3-4 चोटि रिपिट प्र्याक्टिस गराइदिउँला। अनि हजुरलाई चाहिँ मैले पर्सनल्ली ऊ पनि अडियो मेसेज पनि पठाइदिउँला। अनि त्यसरी चाहिँ हजुरलाई सजिलो छ। हामी पनि पहिला सुरु सुरुमा होइन विमल प्रभु, हामी कनी कनी कति गाह्रो हुन्थ्यो नि, अचेल त भागवत श्लोकहरू विमल प्रभुले फट्ट टट्ट भन्नुहुन्छ, मैले पनि सिकिरहेको। एकदम संस्कृत हाम्रो त नेपाली भएर जन्मिनु त भाग्य हो के हेर्नु। संस्कृत हाम्रो ल्याङ्ग्वेज के गाह्रो छ भन्नुहोस् त।
हो नि।
धर्म स्वनिष्ठित पुंसा, धर्ममा स्वनिष्ठित, निश्चित भएको बसेको, विश्वक्सेन कथा स्वे, कथा भनेको त भगवान्को कथा, न उत्पादयत, न भनेको न उत्पादयत भनेको उत्पादन, न उत्पादयत यदि भनेको भएन भने, रतिम भनेको रति, रति भन्छ नि एट्र्याक्सन।
हजुर।
शर्म एव हि केवलम, केवलम भनेको के गाह्रो छ भन्नुहोस् त। मजाले सिकिन्छ, गजब सिकिन्छ। हजुर एक वर्षमा टिचर बन्नुहुन्छ, नो वरिज।
हस्, धन्यवाद।
हरे कृष्ण।
हरे।
हजुर हजुर, हाम्रो अब टाइम छैन होला। हाम्रो निता माताजी हजुर सिनियर हुनुहुन्छ, 1 मिनट छ भने केही भन्नुहुन्छ भने हजुरको रियलाइजेसन सेयर गर्नुहोस्। आजको क्लास कस्तो टु कम्प्लिकेटेड भयो?
होइन होइन, ठिक छ। अब आनन्द लाग्यो। अब त्यही त, अब एउटा मलाई त एउटा हप्तामा एउटा श्लोक सिक्नलाई पनि अब धमे धमे गरेको छ दाइले खरेर त्यो सबै कुरा त्यो श्लोकहरू चाहिँ अब टाइम लाग्छ होइन, तर भेरी युजफुल। अब त्यही त, मलाई चाहिँ जो वेन्सडे यति बेला आउन चाहिँ सधैँ नै एकदम आनन्द लाग्छ होइन, whole day looking forward to in the evening भने जस्तो हुन्छ, त्यही भएर होइन एकदम हेल्पफुल भएको छ।
हजुर, यसलाई चाहिँ भगवान्को धाम नै जाने, गोलोक वृन्दावनमै जाने एउटा मिसनको रूपमा लिनु होला। यसलाई एउटा रमाइलो आनन्द मन शान्तिको रूपमा नलिनु होला। मन शान्ति आनन्द गर्ने कुराहरू बाहिर वर्ल्डमा धेरै छन्। यो भनेको एक्चुअल साइन्स चाहिँ एक्चुअल्ली सिक्ने सिकाउने र एक्चुअल शास्त्रहरूको एकदम सिरियस स्टडी गर्ने चाहिँ हाम्रो ठाउँ बनाउला है। हस्, हरे कृष्ण। नेक्स्ट विक नछोट्नु होला है। नेक्स्ट विक चाहिँ हामीहरूले, किनभने यो सप्लिमेन्ट्री दुईवटा क्लासलाई मैले एउटै क्लास जस्तो बनाएको छु। आज हाफ गऱ्यौँ एकदम।